ललितपुर महानगरपालिकाले हाम्रो 16 वडाले यो रात्रिकालीन बजार व्यवस्थापन गर्ने सन्दर्भमा केही योजनाहरू अघि सारेको छ र त्यही अनुसार यस वर्ष सानै रूपमा भए पनि समयको अभावले हामीले यो रात्रिकालीन बजार व्यापार मेला गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो यही आउँदो 11 र 12 गते नागबहालमा हुन गइरहेको छ। यो कार्यक्रम महिला कमिटीको आयोजनामा हुन गइरहेको छ भने यसमा ललितपुर महानगरपालिकाको सँगसँगै एउटा सहयोगी हातको रूपमा नेपाल हस्तकला महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ, ललितपुर हस्तकला सङ्घ, त्यस्तै पर्यटन विकास संस्था लगायत अन्य संस्थाहरूको पनि सहभागिता सहयोग हाम्रो यस कार्यक्रममा रहने नै छ। आज विशेष गरेर यस कार्यक्रमको विषयमा छोटै समयमा हामीले धेरै तयारी गर्न त पाएका छैनौँ, तैपनि यो एउटा महानगरपालिकाले एउटा दीर्घकालीन योजना अन्तर्गत रात्रिकालीन बजार व्यवस्थापन गर्नको लागि एउटा पहिलो पाइलाको रूपमा चालेको कदम हो। यसपछि आगामी वर्षमा हामीले रात्रिकालीन बजारको व्यवस्थापन लगायत अन्य थुप्रै पर्यटन विकासको, हस्तकला को विकासको लागि र सांस्कृतिक विकासको लागि थुप्रै कार्यहरू त गर्ने नै छ। विशेष गरेर आज हामीले यो रात्रिकालीन बजार मेला भनेको एउटा सुरुवाती उद्घोषण गर्न खोजिएको एउटा कार्यक्रमको रूपमा हामीले लिएका छौँ र यो एउटा पहिलो श्री गणेशाय नमःको रूपमा हामीले गणेश पूजा गरे जस्तै एउटा सानो रूपमा एउटा कार्यक्रम चाहिँ हुन गइरहेको छ। यसमा विस्तृत रूपमा के कस्तो छ भन्ने कार्यक्रमभित्रको कुराहरू हाम्रो संयोजक बबिता श्रेष्ठज्यूले भन्नुहुनेछ। तपाईँहरूको यस कार्यक्रममा आजको आगमनबाट हाम्रो यो छोटो समयमा भए तापनि हाम्रो अनुरोधलाई स्वीकार गर्दै यो पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू र हाम्रो सल्लाहकारज्यूहरू, विभिन्न संस्थाका पदाधिकारी सदस्यज्यूहरूलाई म आभार र स्वागत गर्न चाहन्छु। अन्य कुराहरू हाम्रो बबिताज्यूबाट प्रकाश पार्नुहुनेछ र तपाईँहरूको कुनै जिज्ञासा छ भने पनि हामी त्यसलाई अलिकति क्लियर गर्न खोज्नेछौँ र सकेसम्म यो कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरू सम्पूर्णको तर्फबाट एकदम अतुलनीय सहयोग, सद्भाव र शुभेच्छाको हामीले आशा गरेका छौँ।